रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, अब तपाईँहरू राजा फर्काउनु पर्छ भन्ने आन्दोलनमा हुनुहुन्छ। त्यो आन्दोलनको नेतृत्व नवराज सुवेदीलाई दिइसक्दा तपाईँहरूसँग चाहिँ रुवाबासी सुरु भएको छ। अर्थात् यो अभागीलाई खाने बेला रिस उठ्छ भन्छन् नि, त्यस्तै त्यस्तै तपाईँहरू कहाँ देखिया छ। कसरी फर्काउनुहुन्छ राजा तपाईँहरूले?
सबैभन्दा पहिला अहिले यहाँले जुन एउटा हट इस्युमा चाहिँ मेरा विचारहरू मेरा अपिलहरू राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद। र जुन यहाँले भन्नुभयो यो रुवाबासी चलेको छ, यसमा आएर अभागीको खाने बेलामा घाँस खान्छ, यो पक्कै होइन। यो ठुलो मिसन हो, यो ठुलो यज्ञ हो। देशको मौलिक पहिचान मासिएको बेलामा, देशको अर्थतन्त्र डुबेर आज हाम्रो आफ्नो चाहिँ अन्तर्राष्ट्रिय छवि बिग्रेको बेलामा, परराष्ट्र नीति बिग्रेको बेलामा, युथ ड्रेन भएको बेलामा, अब हाम्रो चाहिँ हर किसिमले सम्भावना हुँदाहुँदै पछि परेको बेलामा अब यसलाई सुल्झाउनको लागि यो ठुलो मिसन, ठुलो यज्ञ हो। यसको लागि विभिन्न चाहिँ अप्रोचहरू हुन्छ, विभिन्न पोलिटिकल स्ट्राटेजी हुन्छ, या चाहिँ आएर जनताका आफ्ना चाहिँ इच्छा अपेक्षा हुन्छन्, राजनैतिक दलहरूका आफ्ना आफ्ना चाहिँ आएर चाहिँ अपेक्षाहरू हुन्छन्, स्वतन्त्र व्यक्तिका अपेक्षा हुन्छन्। त्यही सिलसिलामा विभिन्न किसिमले विभिन्न समूहले आफ्नो चाहिँ पहिचान राख्नुको लागि, आफ्नो सहभागिता देखाउन लागि लिएका नीतिहरू हुन्। यसमा चाहिँ अहिले को मान्छे चुनियो अथवा को भयो भन्ने प्रसङ्ग भन्दा पनि राप्रपाले आफ्नो स्थापना कालदेखि नै लिएको मुद्दाको चाहिँ अहिले जुन अहिले जनताको चाहिँ गाउँ गाउँमा सहर सहरमा अझै आएर जुन हट इस्यु बनेको छ, त्यो राप्रपाको आफ्नो पहिचान हो। त्योमा चाहिँ राप्रपाको विजयी हो। राप्रपाले लेखेको लक्ष्यले जनतालाई देखाउन खोजेको, नेतृत्व लिन खोजेको, देश बचाउन बनाउन खोजेको जन सिद्ध भयो। नम्बर एक। नम्बर दुई, जुन अवस्था आज आएको छ यो राजनैतिक दलहरूले, ठुला राजनैतिक दलहरूले विभिन्न कारणले अब कसैलाई गाली गर्नु, दोष दिनु भन्दाखेरि पनि विगतले पाठ सिकाइसकेको छ, कहाँ कहाँ कुन कुन कदममा कहाँ कहाँ कमजोरी भयो, त्यो निषेधको राजनीति भए यी मुडे बलमा चाहिँ अगाडि जाँदाखेरि अहिले पाठ सिकिसकेको छ। र अहिले नेपाल सरकारले पनि वर्तमान नेपाल सरकारको गठन हुँदाखेरि पनि संविधान संशोधन गर्ने भन्ने छ। अब के गर्ने त, कस्तो गर्ने भन्दाखेरि जनचाहना अनुसार, विभिन्न साना ठुला राजनैतिक दलको चाहना अनुसार, विज्ञहरू विद्वानहरूको चाहिँ समाजका उद्योगपति, श्रमिक, मजदुरहरू, विभिन्न विद्वानहरू, विभिन्न चाहिँ एक्सपर्टहरूको चाहिँ रायले गर्नुपर्ने बेला हो। यसमा हामीले आत्तिहाल्नुपर्ने, मात्तिहाल्नुपर्ने छैन। तर देशको चाहिँ यो ठुलो एउटा गम्भीर अवस्थामा छ, यसमा चाहिँ सही निर्णय गर्नुपर्ने बेला आएको छ।
तर डाक्टर साहब, मैले तपाईँलाई सोधेँ नि सिधा सिधी, डाक्टर साहब तपाईँहरू एक्लै अर्काको नेतृत्व स्वीकार्नुहुन्न, त्यहाँ व्यक्तिवादी छ, हैकमवाद छ, अनि त्यसले कसरी एउटा समिति बन्छ, त्यो समितिको विरोध छ, त्यहाँ बस्दिनँ भन्ने छ, ईर्ष्या छ, जलन छ, एक्लै अर्कालाई खुट्टा तान्ने प्रवृत्ति छ, अनि त्यो संस्था त्यो पार्टीको नेतृत्वमा अब राजा फर्कन्छ पत्याउँ?
हजुर हजुर, होइन, यसमा यहाँले भन्नुभयो,
सक्रिय राजनीतिमा रहेकाहरूलाई राजाले नपत्याएको देखियो फेरि अर्को।
होइन, यहाँले प्रश्न गर्नुभयो, सामान्य दृष्टिले हेर्दाखेरि ओहो किन यो राजाले नै किन छानेर पठाउनु भयो, अर्कोले पठायो। म भन्छु राजा सबैको साझा हो, कम्युनिस्टको पनि राजा हो, कङ्ग्रेसको पनि राजा हो, र राप्रपाको पनि हो, सबै दलहरूको हो, हिमाल पहाड तराईको साझा हुनुपर्छ।
तर तपाईँहरूभित्रै विभाजन भयो नि त।
हजुर,
कमल थापा नवराज सुवेदी नस्वीकार्ने, तपाईँको पार्टी अध्यक्षले नवराज सुवेदी नस्वीकार्ने, अरूले नस्वीकार्ने, त्यहाँ प्रसाई मिसिए, प्रसाईको व्यक्तिवाद र हैकमवादले समस्या ल्यायो भन्ने।
होइन, यसमा पनि आम संसारमा धेरै कुराहरू आउँछन् होइन। अब यहाँलाई थाहा छ, यहाँहरू चाहिँ यहाँहरूकै चाहिँ सँग कुरा गर्दैछु, देशभरिमा फिजिएको चाहिँ यहाँहरूको चाहिँ यो रेडियो पावरको प्रोग्राम हो, 77 जिल्लाको गाउँ गाउँमा पुग्छ। म यहाँबाट स्पष्ट भन्न चाहन्छु कि यो चाहिँ आफ्ना पहिचानका लागि कसैले आवाज उठाउँछन्। अहिले चाहिँ सबैले अहिले चाहिँ राजनीति भन्दा माथि उठेर आउने बेला भएको हुनाले राप्रपाले आफ्नो चाहिँ विधानमा नै चुनावमा जाँदाखेरि पनि, सडकमा जाँदाखेरि र सडकमा जाँदाखेरि पनि यही आवाज लिएको हुनाले अहिले चाहिँ हामीले चाहिँ हिजो भर्खर कार्य समाजको चाहिँ बैठकबाट निर्णय गरेर तत्कालको लागि मेन स्ट्रिमको लागि चाहिँ नेतृत्व हाम्रो चाहिँ पार्टी अध्यक्षले गर्नुहुन्छ, निर्वाचित पार्टी अध्यक्ष गर्नुहुन्छ भने यसबाट विभिन्न समूह अरू दलले पनि आउँछ, कङ्ग्रेसमा पनि आएर राज संस्कार र हिन्दू राज्यको आवाज उठाउने नेताहरू पनि हुनुहुन्छ, अथवा कम्युनिस्टमा पनि छ, स्वतन्त्रमा पनि छ भने सबै एउटा मिल्नको लागि अब एउटा चाहिँ सानसाना खोलाहरूबाट मिलेर ठुलो समुद्र नदी नदी मिलेर चाहिँ गङ्गा बन्ने हो नि, गङ्गा सागर बनाउनको लागि चाहिँ यी पहिलो चरणका प्रयास हुन्।
होइन, मैले तपाईँलाई सोधेको प्रश्नको तपाईँले होइन, मिल्ने त हो, तर तपाईँले एकले अर्कालाई स्वीकार्नु भएको छैन नि त। मेरो प्रश्न यो हो, नवराज सुवेदीको नेतृत्वलाई नस्वीकारेको होइन त तपाईँहरूले, तपाईँको पार्टी अध्यक्षले त्यही भनिराख्नु भएको छ।
होइन, हेर्नुहोस् त, हिजो भर्खर अब हामीले विज्ञप्ति होइन, एक हामीले के भन्दाखेरि बाहिर अर्थहरू मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भन्छ। हामीले हाम्रो प्रेस विज्ञप्तिमा एक अक्षर एक शब्द पनि उहाँलाई नस्वीकारेको भन्ने छैन हो। उहाँले चाहिँ आएर त्यहाँ समितिमा बनाउनु, त्यहाँ त हाम्रो एउटा पार्टीको प्रतिनिधि गएको छ, उहाँले बोलाउनु भयो, बोलाएको ठाउँमा चाहिँ सबैसँग त्यहाँ विचार मिल्ने, लक्ष्य उद्देश्य एजेन्डा मिल्ने भएपछि हाम्रो पार्टीबाट वरिष्ठ उपाध्यक्ष हेमजङ गुरुङलाई चाहिँ पठाइएको थियो र साथै अरू अरू वरिष्ठ नेताहरूलाई पनि उहाँलाई व्यक्तिगत रूपमा बोलाएर सहभागी हुनुभयो। र यस्तो चाहिँ एउटा यज्ञमा राष्ट्रहितको कुरामा जाँदाखेरि जसले जहाँ बोलाए जहाँ जान्छन् भन्दाखेरि हाम्रो
तर तपाईँको पार्टी अध्यक्षलाई समितिमा राख्दा उहाँले बहिष्कार गर्नुभएको छ नि त, प्रश्न यो।
होइन, यो के भन्दाखेरि हिजो पनि अब हाम्रो हेर्नुहोस्, हाम्रो प्रेस विज्ञप्तिमा विरोध छैन, सबै चाहिँ आफ्नो आफ्नो चाहिँ आह्वान हामी गरेका छौँ, हामीले मात्रै गर्छु भने पनि होइन। तर के भन्दाखेरि एउटा टेबल भएर बस्ने, पछिसम्म आधिकारिक भएर बस्ने, आज आवाज उठाए भोलि मुद्दा छोडिदिने होइन, आज दुई दिन आवाज उठाए भोलि मुद्दा छुटिदिने मान्छे समूह नहोस् भन्ने हाम्रो लक्ष्य पनि अब एउटा अपिल हो नि। यसमा चाहिँ के भन्दाखेरि जो उहाँलाई चाहिँ हाम्रो राप्रपाकै आएर चाहिँ अनुशासन समितिमा रहनुभएको एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ आएर देशका कालखण्डमा धेरै किसिमका सेवा गरेर राजनैतिक नेतृत्व भएर अहिले चाहिँ आएर जीवनको चाहिँ आएर यो ठुलो चाहिँ परिपक्व उमेरमा आएर उहाँले चाहिँ पनि सबैले आह्वान गरेर आएको भन्नुभएको छ। उहाँले पनि हिजो आफ्नो इन्टरभ्यू दिनुभएको छ, आज मास मिडियामा दिनुभएको छ।
ए डाक्टर साहब, तपाईँहरूको सुन्नुहोस् न डाक्टर
मैले सबैसँग सल्लाह गरेर जाने भन्नुभएको छ, तर आधिकारिक रूपमा एउटा छ नि, जनतालाई चाहिँ हामी ढाँट्न मिल्दैन, राजालाई ढाँट्न मिल्दैन, जनता र राजालाई कसैले ढाँट्नु पनि हुँदैन।
साहब, डाक्टर साहब
र अहिले उहाँले प्रयास गर्यो, हाम्रो त्यहाँ पार्टीले त स्थापना कालदेखिकै प्रयास गर्दै सडक र सदनमा हेरेको छ, विभिन्न अपहेवल्सहरू उतार चढावको चाहिँ अनुभव गरेर आएको छ।
त्यो देखिएको छ डाक्टर साहब, देखिएको छ, सुनिएको छ डाक्टर साहब। तर एउटा कुरा, तपाईँहरू धर्म अध्यात्मको पछाडि पनि हुनुहुन्छ, ठिक छ, तर धर्म र अध्यात्मको व्यक्ति भएको हिसाबले सङ्गत गुनाको फल भन्छन् नि, सङ्गत तपाईँहरूको कस्तो देखियो त्यहाँ भन्दा दुर्गा प्रसाईले मास बटुल दिनुपर्ने, दुर्गा प्रसाईं आफैमा विवादास्पद छन्, उनी माओवादी पनि हुन पछि परेनन्, कङ्ग्रेस हुन पछि परेनन्, एमाले हुन पछि परेनन्, अहिले राजावादी हुन पछि परेनन् र त्यहाँ स्वार्थ नमिल्दा उनी कुनै पनि वादी नहुन पछि पर्दैनन् र एउटा अराजकतावादी हुन बेर छैन।
हजुर,
अनि त्यस्ता व्यक्तिको सङ्गत, त्यस्ताले मास उतारिदिने र राजा ल्याइदिने अनि उनको पछि तपाईँहरू लाग्ने कस्तो दिन आयो?
होइन होइन, यो पक्कै पनि यो होइन। यो के भन्दाखेरि एउटा चाहिँ जसरी नेपाल सरकार भनेको अहिले सबै अपराधीको पनि हो, विद्वानको पनि हो, आफ्नो दलको पनि हो, अर्को दलको पनि हो। त्यसै गरेर राजालाई हिमाल पहाड तराईको एकताको प्रतीकको रूपमा राख्नु लागि र हाम्रो आफ्नो विश्वको एउटै मात्र हिन्दू राष्ट्रको पहिचानको रूपमा उहाँलाई चाहिँ हामीले एकताको बिचमा चाहिँ अभिभावकको रूपमा राख्ने कुरा गरेका छौँ। यहाँले भन्नुभयो अराजक, म दुर्गाजीको बारे भन्नु, दुर्गाजीले चाहिँ सामाजिक इस्यु, अब चाहिँ देशमा भएका आर्थिक लिङ्कका चाहिँ घोटालाका इस्युहरू ल्याउनु भएको छ, राम्रो एजेन्डा बोक्नु भएको छ।
ए ब्याङ्क वित्तीय संस्थाहरूको ऋण तिर्नु पर्दैन त्यो राम्रो कुरा हो?
र म उहाँको पनि कुरा काट्दैन, के भन्छु कि उहाँ अराजक, म भन्छु
ब्याङ्क वित्तीय संस्थाहरूको ऋण तिर्नु पर्दैन त्यो राम्रो कुरा हो?
होइन होइन, नतिर्ने भने होइन, उहाँले पनि नतिर्ने भन्नु भएको छैन, तर देशको चाहिँ अब जुन चाहिँ समस्या आएको छ त्यसलाई राज्यले एड्रेस गर, यसलाई चाहिँ निराकरण गर भनेको छ। मान्छेहरू चाहिँ आएर जीवनको आहुति दिइरहेछन् होइन, जिउ
उहाँ आफै कालो सूचीमा रहेको व्यवसायी हो, कालो सूचीमा हुनुहुन्छ उहाँ आफै।
म भन्छु, म स्पष्टै भन्छु, म किनकि म जस्तो त्यहाँ एउटा व्यक्तिले यहाँको अगाडि कुनै झुट्टा कुरा बोल्यो भने म आफै नाश भएर जान्छु, मेरो चाहिँ आएर कुनै पहिचान रहँदैन। म भन्छु कि दुर्गाजीको मात्र होइन, कसैले पनि हामीले पनि अराजक भएर चाहिँ नजाउँ, अराजक हुनुहुन्न भनेर हिजो पनि हाम्रो अध्यक्षजीले भन्नुभएको छ, शान्तिबाट जाउँ, शान्तिको बाटो।
डाक्टर साहब, दुर्गा प्रसाईं तपाईँहरूको अघि अघि हुनु ठिक छ, त्यसो भए तपाईँहरूले दुर्गा प्रसाईलाई नवराज सुवेदीलाई अस्वीकार गर्नुभएको छ, दुर्गा प्रसाईलाई स्वीकार्नु भएको छ कि त गजबकै बाटो छ नि डाक्टर साहब।
होइन, छैन, हामीले कसैलाई अस्वीकार, सबैलाई चाहिँ आह्वान गरेको छ, सबैसँग मिलेर जाउँ भन्ने छ। मैले अघि पनि भने नि, सानो सानो नदी खोलाहरू मिलेर गङ्गा सागर बनाउनु पर्ने चाहिँ एक हो।
अब डाक्टर साहब विगत सम्झौँ ल, डाक्टर
यसको लागि कसैलाई अस्वीकार भन्ने, तर अराजक हुनुहुन्न, अराजक कसैले पनि हुनुहुन्न, चाहे दुर्गाजी होस् अर्को होस्, अराजक भनेर म पनि हुनुहुन्न, हाम्रो पार्टीले पनि हुनुहुन्न।
साहब
त्यही कुराको लागि लिएर त्यसैले त संविधानकै धाराबाट टेकेर जाउँ भनेर राष्ट्रिय सहमतिमा जाउँ भन्ने हाम्रो चाहिँ अपिल हो नि, अनुरोध हो नि। हाम्रा त्यहाँ सांसदहरूले, हाम्रा अध्यक्ष लिएर हाम्रो पार्टीको चुनावमा म पनि चुनावमा लड्दाखेरि हामी त्यही नारा लिएर गएका हो नि। र अहिले पनि संविधान अनुसार जाँदाखेरि चाहिँ आएर भाग 31 को 273 को धाराबाट गएर राष्ट्रिय सहमति ऐक्यमा जाने ठाउँहरू छ। यो जुन त्यो ठाउँलाई जाँदाखेरि राज्यलाई भार पर्दैन। यो चाहिँ आएर हाम्रो चाहिँ एजेन्डा छ नि, देशमा चाहिँ 601 जना यत्रो चाहिँ नेता किन चाहियो भन्ने पार्टी त हामी हो नि। यो चाहिँ आएर प्रदेश सरकारको खारेजी गरौँ, सेतो हात्ती नपालौँ, देशमा आर्थिक भार बढ्यो, सांसदको सङ्ख्या कम गरौँ, सांसदलाई मन्त्री नबन्ने, एक्सपर्टहरू मन्त्री बन्ने, प्रत्यक्ष प्रधानमन्त्री मन्त्री बन्ने भन्ने एजेन्डा ल्याएको छौँ। यो बारेमा पनि जुन यहाँले चाहिँ पटक पटक सोध्नुभयो मलाई चाहिँ, जुन यो नेतृत्व अस्वीकार भन्ने छ, नेतृत्व वास्तवमा भनेको अबको पछि राज्यमा जुनसुकै परिवर्तन आउने भनेको एउटा बन्दुकबाट आउने हो।
त्यो बन्दुकबाट हामी आउनुहुन्न भन्नेमा आएका छौँ। Power comes from the barrel of the gun भन्ने कम्युनिस्टको यो आउटडेटेड नारा भइसक्यो। अब हामी भन्छौँ power comes from the heart of the people, hand of the people, head of the people. जनताको मनबाट, मन मुटुबाट, दिमागबाट र हातहरू हात खुट्टाको सहयोगबाट आउँछ भन्ने एउटा प्रजातान्त्रिक धारणा र अहिलेको 21औं शताब्दीको धाराबाट हामी अगाडि जानुपर्छ र अब बन्दुकको बाटोबाट होइन, सहमतिबाट जाउँ भनेर पटक पटक भन्दाखेरि नआएपछि अब विकल्प के भन्दाखेरि एकातिर चुनावबाट पनि आएर त्यहाँ चुनावको स्तर के हो यहाँलाई थाहा छ, मलाई भन्दा बढ्ता यहाँलाई थाहा छ, हामीले हेरेका छौँ। अब चाहिँ नागरिकको सहभागीबाट जाने हो, power come from the people भन्ने जाने हो, गनबाट होइन।
डाक्टर साहब, अब अहिलेको नेता, अहिलेको पद्धति, अहिलेको सांसद, अहिलेको मन्त्रीमण्डल, अहिलेको राज्य सत्ताको निन्दा आलोचना गरिरहँदा विगतमा एकपटक राजाकालीन समय, राजाले नेतृत्व गरेको बेला, पञ्चायतकालीन समय हेऱ्यो भने चाहिँ आफ्नो अनुहार मजाले धोएर मैला फाल्नु जस्तो लाग्दैन ऐना हेरेर?
हजुर, होइन के भन्दाखेरि होइन
सम्झिनुहोस् त, तपाईँको नवराज सुवेदीकै नेतृत्वमा समिति गठन भइरहँदा नवराज सुवेदीकै आत्मकथाको पुस्तकमा ज्ञानेन्द्र शाह अधिराज कुमार हुँदा ओमेगा घडीको काण्ड र हिस्सा लिन नपाउँदा नेपालमा फ्याक्ट्रीहरू नआएको, राजाका आसैपासैहरूका कारण देशमा प्रगति नभएको त उहाँ आफैले किटानी गर्नुभएको छ पुस्तकमा। त्यस्तो देश हो यो। 240 वर्षसम्म तपाईँ हामी यसरी जसरी डिबेट गरिरहेछौँ, अहिले जसरी तपाईँ नेताको राज्य व्यवस्थाको यो पद्धतिको आलोचना र यसरी निन्दा गरिराख्नु भएको छ, यो प्लेटफर्म हामीले गर्न आमै कतिपटक सोच्नु पर्थ्यो होला, गरे के हुन्थ्यो होला, एकपटक सम्झिनुहोस् त।
होइन, यहाँले चाहिँ जनताको आवाज प्रश्न उठाउनु भयो, त्यो मैले किताब पढेको छु, त्यहाँ त उहाँले भन्नुभएको छ कि ओमेगाको कम्पनी ल्याउन खोजेको यस्तो भयो भन्छ। म के भन्छु, मैले अब नेसनल इन्टरनेसनल लेभलमा यसलाई हेर्दाखेरि र त्यति बेलाको टाइम फ्रेमलाई पनि हेर्दाखेरिका अवस्था आउँछन्। पुस्तक कति बेला लेखियो, पुस्तक लेखेका आउँछन्, कसैले आफूले मनले अनुभूति गरेर लेखेका हुन्छन्, कसैले कसैबाट लेखाइएका पुस्तक पनि हुन्छन्, कस्तो बेलामा लेखियो, कुन परिवेशमा लेखियो भन्ने हुन्छ। कसैले अब त्यो पुस्तक लेखेपछिको दिन र आजको दिनमा उहाँले पनि अनुभव गरेर अब आएर प्रायश्चित गर्नको लागि मौका पनि त उहाँले पनि प्रायश्चित गरेर अझ असल राज्यको लागि, नेपाल र नेपालको लागि अझ हित हुने काम गर्न खोजेका पनि हुनसक्छ नि त।
होइन, जुन बेला लेखिए पनि सत्य त सत्य हो नि,
हाम्रो चाहिँ अहिले चाहिँ एउटा कुनै समितिले बनाएको संयोजक नवराज सुवेदीजी उहाँ आदर्श व्यक्तित्व हो। म अझ उहाँलाई पनि भन्छु कि निषेध होइन, उहाँले त्यहाँ आएर कुनै पनि ठुलो यज्ञको लागि चाहिँ त्यहाँ कमजोरी भएकै छ। हाम्रो अध्यक्षलाई चाहिँ उहाँको नाम केमा छ, कुन जिम्मेवारीमा छ भन्ने कुरा थाहा थिएन। त्यस्तै केशरबहादुर विष्टजीले पनि मलाई थाहा थिएन भन्नुभयो। अनि आएर त्यहाँ गुरुङ जगमान गुरुङले पनि त्यो समितिमा कहाँ राख्छ मलाई थाहा थिएन, म तर सहयोग गर्छु भन्नुभयो। केशरबहादुर विष्टजीले मान्छे पठाउँछु भन्नुभयो। हिजो भर्खरै आएर चाहिँ कमल थापाजीको चाहिँ पार्टीको पनि विज्ञप्ति आएको छ, हामी उहाँ त्यहाँ आएर प्रतिनिधि पठाउँछु भनेर उहाँले उपाध्यक्षले पठाउनु भएको छ। यो चाहिँ कहीँबाट ह्युमन इरर भएका होलान् कोअर्डिनेसनमा, तर सबै मिलेर जानुपर्छ, सबै प्रयासबाट जानुपर्छ भन्ने कुरा भएको छ। र अहिले के भन्दाखेरि सदन र सडकमा भएको चाहिँ आधिकारिक पार्टी त राप्रपा हो नि।
होइन? राजाकालीन समय, पञ्चायतकालीन समय, तपाईँले डाक्टर साहब तपाईँले जे भनिराख्नु भएको छ, अहिलेको व्यवस्था, अहिलेको नेता, अहिलेको मन्त्री, अहिलेको सरकारको, अहिलेको राज्य व्यवस्थापकको समग्रमा जसरी निन्दा र आलोचना गर्नुभएको छ, राजाकालीन समय, पञ्चायतकालीन समय रामराज्य थियो, दुधले नुहाएका थिए तिनीहरू, त्यो त नवराज सुवेदीकै आत्मकथाले बोलिसक्यो त, बोलेन।
हजुर हजुर, होइन, उहाँको आत्मकथाले बोल्यो, उहाँले आफ्ना कमजोरी स्वीकारे। मैले भने कुनै पुस्तकहरू चाहिँ प्रायश्चित गर्नका लागि लेखेका हुन्छन्, काहीँ आफ्ना कमजोरी लुकाउनलाई लेखेका हुन्छन्, कुनै पुस्तकहरू कसैले लेखाइदिएका हुन्छन्। विभिन्न फिलोसफी छ त्यहाँ विश्वकै विश्वविद्यालय र व्यक्तिगत रूपमा आउने पुस्तकको बारेमा होइन, यो बारेमा चाहिँ क्षतिकारकहरूलाई जहाँसम्म अहिले हाम्रो राष्ट्रको कुरा छ, हिजोबाट पाठ सिकेर आज केन्द्रित भएर उज्जवल भविष्यमा जानुपर्छ कि हिजोबाट पाठ सिक्यो, राजसत्ताबाट भएका के कमजोरी होलान् होइन, राजसत्ताबाट भएका कमजोरी, हामीबाट भएका कमजोरी होलान्, तर अब पाठ सिकेर knowledge is power, learning is super power, यो पाठ सिकेका कुरालाई सुधार गर्नुपर्ने र असलमा जाने हो भने यथार्थ कुरा बताएर राज्य नेपाल बचाउने हो।
तर एउटा विषय चाहिँ 5 लाख, डाक्टर साहब सुन्नुहोस् है, राप्रपाको
फर्स्ट नेसन एन्ड national, हाम्रो चाहिँ राष्ट्रवासी र हाम्रो राष्ट्र पहिला हो
पपुलर भोटमा सुन्नुहोस् है, यो राजाको एजेन्डा उठाउने तपाईँहरूको पपुलर भोटमा हेर्ने हो भने समानुपातिकमा 5.5 लाख पनि नआएको पार्टी, जसले 5% सुन्नुहोस् है, जसले सुन्नुहोस् मेरो, म तपाईँलाई प्रश्न त पुरा राख्न दिनुहोस्, तथ्य राख्दैछु म, जसले 5.5 लाखको प्रतिनिधित्व पनि गरेन पपुलर भोटमा, त्यो पार्टी आज राजा ल्याउँछु भन्दै हिँडेको छ।
होइन। अनि त्यो म भन्छु कि प्लिज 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 राख्नु। हजुर हजुर
साना साना समूह र अराजकतावादीहरूलाई त्यहाँ मिसाएर हिँडेको छ। एक यो। दोस्रो, विगत सम्झ्यौँ, तपाईँ आफै सशस्त्र प्रहरी बलको अतिरिक्त महानिरीक्षक भएर अवकाश प्राप्त गरेको एउटा पात्र, जुन बेला तत्कालीन राजा ज्ञानेन्द्रसँग साम दाम दण्डभेद प्रयोग गर्न सक्ने अधिकार, हैसियत, शक्ति सबै थियो।
हजुर हजुर
उनीसँग राज्य सत्ता थियो, सुरक्षाकर्मी थियो, सबै चिज थियो। त्यो बेला जोगाउन नसकेको त्यो शक्तिलाई अहिले राप्रपाको यति मत, यति मानिसहरू यसका पछाडि छन्, यसले जोगाउँछ भनेको चाहिँ त्यो भुटीट्याउले आकाश थाम्छ भनेर प्रश्न गर्दा रहेछन् के मान्छेहरू। त्यस्तै संज्ञा तपाईँहरूलाई दिएका छन्। हेर्नुहोस्,
सबै त्यसरी भन्यो नि, नजिकबाट हेर्दा के देखिन्छ, टाढाबाट हेर्दा के देखिन्छ, माथिबाट हेर्दा के देखिन्छ, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा हेर्नुपर्छ। 90को दशकपछि आएको प्रजातन्त्रको लहरको भेलमा आएको 2046 सालको परिवर्तनले ल्याएको चाहिँ प्रजातन्त्र, 2007 सालको बेलाको प्रजातन्त्र र अहिले 63 सालमा आएको चाहिँ 12 बुँदे बाहिर भएर देशभन्दा बाहिर भएर आएको छ। यसमा के भन्दाखेरि अन्तर्राष्ट्रियको चाहिँ पावर, इन्टरनेसनल पावरको चाहिँ पावर सेन्टरको उद्देश्य के थियो? नेपाल त यस्तो कि नेपाल त दुईटा ठुला देशको बीचमा भएको ठुलो राष्ट्र हो, सानो राष्ट्र होइन। हाम्रो नेपालको चाहिँ जमिन र हाम्रो अवस्था र हामीलाई प्रयोग गर्न खोजेको हो अझै शक्तिहरूले। त्यसमा कोही व्यक्ति चाहिँ को चाहिँ कमजोरीले गर्दाखेरि राज्यको समग्र हिमायतमा बिग्रिने हो। र म भन्छु विश्वको प्रजातन्त्रको हिमायती राष्ट्रको त्यहाँ अमेरिकाको त्यहाँ राष्ट्रपति अब्राहम लिङ्कनले भन्नुभएको थियो, फादर अफ the डेमोक्रेसीले भन्नुभएको थियो कि अब हुलमा विश्वास नगर भनेको थियो। उहाँले एउटा पछि आफ्नो छोरा पढेको स्कुलको प्रिन्सिपललाई लेखेको किताबको चाहिँ एउटा चाहिँ लेटरको सार हो, मेरा छोराले चाहिँ अब हुलमा विश्वास नगर भन्छ। हो, चाहिँ आएर इलेक्सनको चाहिँ ब्युटी हो, इलेक्सन भनेको डेमोक्रेसीको ब्युटी हो। हाम्रो पनि, हाम्रो पार्टी राप्रपा पार्टीको पनि तिनवटा मूल्य चाहिँ एजेन्डामा चाहिँ प्रजातन्त्र हामीले राखेका छौँ। हामी प्रजातन्त्रभन्दा बाहिर जान सक्दैनौँ। सोइल बेस्ड डेमोक्रेसीमा जान्छौँ, हाम्रो राज्यको पहिचानमा जान्छौँ भनेको छौँ। जहाँसम्मको आरोपको चाहिँ हुट्टी च्याउले थाप्छ कि थाप्दैन, मत कम छ भन्छ। यही आएर हेर्नुहोस् त, आज पछिल्ला ठुला राष्ट्रमा भएको चुनाव हेर्नुहोस् त, अफ्रिकामा भएको चुनाव, भारतमा भएको चुनाव, चाइनामा भएको चुनाव, रसियामा भएको चुनाव, अमेरिकामा भएको चुनाव र अनि आएर काबुलमा भएको युद्ध, अहिले चाहिँ युक्रेनमा भएको युद्ध र चाहिँ पाकिस्तान र इन्डियाको बिचमा भएको युद्ध, नेपालमा चाहिँ आएर प्रायोजित जनयुद्धलाई हेर्नुहोस् त। यो यसलाई हेर्दाखेरि पछिल्ला आएका यी जुन छ नि, यी आएर बायो प्रडक्ट हुन्, यी चाहिँ आएर गलत नमुनाहरू हुन्। र पछिल्लो नमुनामा आएर अहिले अमेरिकामा नि आएर कति चाहिँ नेसन फर्स्ट भनेर बिजनेस टाइकुनले जितेर आएको छ। अहिले चाहिँ भारतमा राष्ट्रवादको नारा लिएर, हिन्दूको नारा लिएर सबैलाई मिलाउँछु भन्ने चाहिँ पार्टीले जितेर आएको छ। भनेपछि यो कहाँबाट आएको थियो त? अहिले हाम्रोमा पनि के को प्रभावहरू परे, विभिन्न प्रभाव परे, हामीलाई भुलाउने, खेलाउने, ललिपमा झुक्क्याउने काम भयो। हामी झुक्क्यौँ, हाम्रा नेताहरू, कतिपय नेताहरू चाहिँ हाम्रा ठुला पार्टीका नेताहरू झुक्किए। आज भर्खर भन्नुहोस् त, 10 दिन देशको परराष्ट्र मन्त्री
होइन त्यही त, तपाईँहरूसँग शक्ति छैन कसरी फर्काउनुहुन्छ भन्ने प्रश्न हो कि। फेरि यो देशमा राजतन्त्र हट्दाखेरि अन्तर्राष्ट्रिय चलखेलमा, विदेशी चलखेलमा भन्नुहुन्छ, फेरि राजा फर्काउने अभियानमा भारतको एउटा प्रदेशको मुख्यमन्त्रीको फोटो टाँसेर तपाईँहरू हिँडिराख्नु भएको छ, त्यहाँ फेरि विदेशी हस्तक्षेपको निम्ता गरिराख्नु भएको छ तपाईँहरू, यो पनि सुहाएन।
होइन, यो के भन्दाखेरि जनताले बुझ्छ नि, होइन
हेर्नुहोस्, विरोधाभास छ।
होइन होइन, यहाँले प्रश्न राखिदिनु भयो, हामीले यथार्थ कुरा मैले राख्ने मौका पनि पाएँ। हो, हाम्रो देशका अवस्था अनुसार विभिन्न कालखण्डमा चाहिँ 7 सालमा पनि त्यहाँ आएर चाहिँ राजा, राजनीतिक दल, कङ्ग्रेस लगायतका दलहरू, कम्युनिस्टका दलहरू, जनता, राजा, त्रिभुवन र भारतको सहयोगबाट पनि परिवर्तन आयो र त्यति बेला प्रभाव आएर अनि 70 साल त्यत्तिकै आयो र 70 साल आउँदाखेरि आएपछि मात्रै अनि भारतको चाहिँ यहाँ मन्त्री परिषदमा दरबारमा चाहिँ एजेन्ट बस्थ्यो भारतको प्रतिनिधि, त्यो हटेको होइन र अनि आएर चाहिँ विभिन्न ठाउँमा लिएका चाहिँ जमिनहरू हटाएको होइन र कीर्तिनीति विष्णुको पालामा, राजा महेन्द्रको पालामा सुधार त हुँदै गएको छ नि। र 47 सालको आन्दोलनमा पनि चाकरीबारीमा आएका हुन्। 63 सालको चाहिँ आन्दोलनको चाहिँ परिवेश त भारतमै बसेर आएर चाहिँ 12 बुँदे सम्झौता भयो, जसमा चाहिँ त्यो सम्झौता चाहिँ हामीले झुक्क्यायो भनेर किसान पार्टीका होइन आदरणीय नारायणमान विद्युतले बाहिर आएर विज्ञप्ति दिनुभयो होइन।
त्यही त, अब फेरि राजा फर्काउन तपाईँहरू भारतको सहयोग चाहँदै हुनुहुन्छ, प्रश्न यो हो मेरो।
यो कुरा त छँदैछ। मुख्य कुरा के भन्दाखेरि हेर्नुहोस् त, ठुला पार्टीले यो देशमा राज्य एकीकरणमा चाहिँ विभिन्न कालखण्डमा पछिल्लो आधुनिक नेपालमा चाहिँ बडा महाजी र पृथ्वीनारायण शाह सरकारले चाहिँ एकीकरण गरेर बहादुर शाह लगायतका चाहिँ अमरसिंह थापाहरूले चाहिँ then दिएको ठाउँमा अहिले आएर चाहिँ कम्युनिस्ट पार्टीहरूले लेनिन मार्क्सवादका तस्बिर राख्छन्। त्यो ओगी त्यहाँ चाहिँ योगीजी भनेको के भन्दाखेरि उहाँ त नेपालको चाहिँ र भारतको जुन भूखण्ड छ यहाँको धर्मस्थल र संस्कार र हिन्दूको चाहिँ हाम्रो चाहिँ सनातन संस्कृतिले जोडेको र आएर चाहिँ नेपालबाट खिचडी, गोर्खाबाट खिचडी जान्थ्यो त्यहाँ चाहिँ उहाँले त्यहाँ पूजा गर्ने ठाउँमा मठमा।
यस्तो किसिमको चाहिँ सम्बन्ध भएको ठाउँमा त्यो एकजनाले चाहिँ जुन तस्बिर राख्नुभयो त्यो राप्रपाले राख्न लगाएको अथवा कसैले राख्न लगाएको त होइन नि। उहाँले सबै मान्छेहरू भेलमा आएका थिए राजालाई स्वागत गर्न, एउटा ल्याउनु भयो। तर व्यक्तिगत रूपमा योगीजीले चाहिँ यो हिन्दू राष्ट्रको पहिचान हो हुन्छ भनेर उहाँले चाहिँ ओपनली आम मिडियामा भनिरहनु भएको छ। त्यसलाई मात्र ठुलो कुरा नगराउन। अहिले गएर नेपालमा चाहिँ बन्दुक ल्याएर चाहिँ प्रचण्डले चाहिँ आएर सेफ ल्यान्ड बनाएर तालिम पनि त्यही गरेको, हतियार पनि भारतमा गरेको छ।
यो भनेको त तपाईँहरू विदेशी हस्तक्षेप चाहेको देखियो नि खुलामखुल्ला।
त्यस्तो मान्छे त मिलेको छ भने हामी त अहिले उहाँलाई समेत गाली नगरेर विगतबाट पाठ सिकेर अब चाहिँ राज्य बचाउ बनाऊ, हाम्रो सम्भावना धेरै छ नेपालमा, मौलिक पहिचान राखौँ, प्रजातन्त्रको बेसमा जाउँ, एउटा चाहिँ राष्ट्रतालाई पहिचानको रूपमा राखौँ, राष्ट्रपति तिनवटा राष्ट्रपति पार्टीको भयो नेपालको हुन सकेन भन्ने भनाइ हो नि हाम्रो। हजुर
अब अन्त्यमा एउटा साह्रै छोटकरी प्रश्न र छोटकरी उत्तरको पनि अपेक्षा राख्छु।
हजुर,
यो तपाईँहरूले जे जे तयारी गरिराख्नु भएको छ, गणतन्त्रवादीहरू पनि उनीहरूको आफ्नै खालको तयारी छ र कता कता अब मुठभेडमा जाने हो कि भन्ने आशंका सुरु भएको छन्, के गर्नुहुन्छ तपाईँहरू?
यो मुठभेडमा जानुहुन्न।
उहाँहरू पनि प्रदर्शन।
त्यसैले म त अझ भन्छु कि अहिले पनि मौका छ, सदन बसिराखेको छ। यो नेपाल सरकार गठन हुँदाखेरि उहाँहरूले संविधान परिवर्तन गर्छु भनेको छ र यो संविधान बन्नुभन्दा अगाडि देशभरिबाट स्याम्पल इलेक्सनको चाहिँ गरेको थियो। त्यो चाहिँ मत जनताले दिएको मत पेटिकाको मत कहाँ छ भन्दाखेरि सिंहदरबारको कुनै कोठामा छ, त्यो कुन चाहिँ थैलीमा छ, कुन बाकसमा छ, त्यो सबैले खोलेर त्यो मतको रिजल्ट ल्याएर दियो भने त अहिले चाहिँ आएर चाहिँ धर्मनिरपेक्षता चाहिँ छैन नि। छ भने मानौला, त्यो मत गर्नुहोस् न, त्यो गरे पनि त्यहाँ कहीँ मुठभेड हुँदैन। र हिजोका कमजोरी र वास्तविकता हामी सबैले स्वीकारेर, गणतन्त्रवादी अर्को सबैले स्वीकारेर अब चाहिँ नेपालको हितमा हुने, पटक पटक द्वन्द्व नहुने, यहाँ चाहिँ हाम्रो चाहिँ नेपाली एकता नबारिने, विकासमा बाधा, सस्टेनेबल डेभलपमेन्टमा बाधा नपर्ने, शान्तिमा बाधा नपर्ने काममा लागौँ न सबै मिलेर। अब पार्टी सिकिसक्यो नि, माओवादीको पार्टी चाहिँ आएर त्यो परिवर्तन हुँदा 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 बाबुराम 10-11 पार्टीमा पुगिसके, प्रचण्ड पनि एमालेमा मिलेर फेरि अर्कोमा गइसके। यो कुरा सबै अब चाहिँ हिजोका तिताका कुरालाई भुलेर जे कमजोरी भएको थियो त्यो कमजोरी पहिमा जाउँ। त्यो पक्षगामी होइन, अग्रगामी हो। सही कुरालाई सुधार गर्नु नै अग्रगामी हो, सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी अपिल गर्छौँ नि। हजुर,
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।